परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। र आज हामी अहिले गर्दैछौँ verse by verse Bible study. यी दिनहरूमा हामीले योहन्नाको पुस्तकबाट हेर्दैछौँ। योहन्नाको पुस्तक हामी अन्तिम अन्तिमतिर आएका छौँ। आज हामी हेर्दैछौँ योहन्नाको पुस्तक 21 अध्याय, 21 अध्यायको 1 देखि 14 पदसम्म। र आजको टाइटल चाहिँ छ येशू ख्रीष्ट आफ्ना 7 जना चेलाहरूको अगाडि देखा पर्नुभएको। हामीले योभन्दा अगाडि 20 अध्यायमा हामीले के देख्यौँ भन्दाखेरि येशू ख्रीष्टको बौरी उठ्नु भएपछि, येशू ख्रीष्ट आफू बौरी उठ्नु भएपछि उहाँ मरियम मग्दलिनी कहाँ अनि आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो। र अब चाहिँ आएर फेरि आफ्ना चेलाहरू 7 जना चेलाहरूकोमा देखा पर्नु भएको कुरा हामी यहाँ देख्छौँ। हुन्छ, आउनुहोस्, ढिला नगरिकन म यहाँहरूलाई बाइबल स्टडीतर्फ लानेछु। र त्योभन्दा अगाडि यदि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै टक्क त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। मित्रहरू, तपाईँहरूले गर्नुभएको सब्सक्रिप्सनले मलाई एकदमै हौसला मिल्दछ। म विश्वास गर्छु तपाईँहरूलाई यो वचनले त्यहाँबाट सब्सक्रिप्सनबाट मलाई थाहा हुन्छ तपाईँहरूलाई कति मन पर्यो र साथै परमेश्वरले कति आशिष दिँदै हुनुहुन्छ भन्ने कुरा। आउनुहोस्, हामी अब वचनबाट हेर्नेछौँ। यहाँ देख्दै हुनुहुन्छ एक पदमा लेखिएको छ, होइन, यहाँनिर लेखिएको छ कि त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, कि सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानिएल, जब्दीका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। हामीले 1 र 2 पद चाहिँ हामीले हेऱ्यौँ। अनि 1 र 2 पदमा हामीले यहाँ के देख्यौँ भन्दाखेरि कि येशू ख्रीष्ट चाहिँ आफ्नो 7 जना चेलाहरूकहाँ देखा पर्नु भएको। र यहाँनिर 2 पदले भन्दछ कि सिमोन पत्रुस, दिदुमस भन्ने थुमा, जुम्ल्या भन्ने थुमा, गालिलका काना नगरका नथानिएल, जब्दीका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे र त्यो रात तिनीहरूले केही पक्रेनन्। अब यहाँ 3 पदमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि, हेर्नुहोस् है, 3 पदमा हामी के देख्छौँ भन्दाखेरि कि 3 पदले हामीलाई बताउँदछ कि सिमोन पत्रुस जो येशू ख्रीष्टका सबैभन्दा बलिया चेला थिए, एकदम निडर किसिमको, येशू ख्रीष्टलाई धेरै प्रेम गर्ने, येशू ख्रीष्टको लागि जे पनि गर्ने। अब जब सबै यो येशू ख्रीष्टले हाम्रो पापको निमित्त आफूलाई क्रुसमा चढाउनु भयो, यी सबै कुराहरू भए, त्यो पछि चाहिँ सबै कुरा सकियो, होइन, सबै कुरा सकियो। त्यसपछिको जीवन चाहिँ कस्तो जीवन रहेछ त? अब यहाँ हेर्दैछु म, फेरि चाहिँ सिमोन पत्रुस के गर्न लाग्यो भन्दाखेरि उनले भने कि म माछा मार्न जाँदैछु। अनि मलाई यहाँनिर आउँदाखेरि कस्तो कस्तो फिलिङ भएको। सबैभन्दा पहिला चाहिँ सिमोन पत्रुसले माछा मार्थे, अनि उनी येशू ख्रीष्टसँगै पछि पछि, होइन, 3 वर्षसम्म पछि पछि हिँडे, सबै कुराहरूमा मिनिस्ट्रीमा पछि पछि उनी हिँडे। अहिले आएर चाहिँ येशू ख्रीष्ट जब संसार छोडेर पिताकोमा जानुभएपछि, मृत्युमाथि बौरी उठ्नु भएपछि उनले फेरि के भन्दैछन्, म माछा मार्न जाँदैछु। फेरि उही चाहिँ घुमाइ फिराइ त्यहीँ पुगेको जस्तो मलाई आफूलाई एकदम फिल भएको थियो। र अरू साथीहरूले पनि के भन्यो भन्दाखेरि, हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। अब हेर्नुहोस् है, यहाँनिर के छ भने उसका साथीहरू पनि, पत्रुसका साथीहरू पनि सबै डुङ्गामा चढे अनि उनीहरू माछा मार्न भनेर गए। गइसकेपछि त्यहाँ त्यो रात उनीहरूले केही पनि पक्रेनन्। अब यहाँनिर यसलाई हामीले अलिकता लुकाको पुस्तकमा पनि यो कुरा दिएको छ, यूहन्नाको पुस्तकमा पनि यो कुरा दिएको छ। यदि हामीले विचार गर्छौँ भने सबैभन्दा पहिला येशू ख्रीष्टले पत्रुसलाई भेट्दाखेरि चाहिँ पत्रुस रातभरि माछा मार्न गएका थिए, तर केही पनि उनले फेला पारेका थिएनन्। अब फेरि यहाँनिर त्यही कुरा हामीले देख्छौँ दोहोऱ्याएको। जस्तै उहाँले येशूले भन्नुभएको थियो लुकाको पुस्तक 21, यूहन्नाको पुस्तक, सरी, यहाँनिर लुकाको पुस्तक 5 अध्यायको 4 र 5 मा के लेखिएको छ भन्दाखेरि, यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ है, के लेखिएको छ भन्दाखेरि, लुकाको पुस्तक यसैमा हेरौँ न त है, लुकाको पुस्तकमा म तपाईँहरूलाई ल्याउँछु। लुकाको पुस्तक 5 अध्यायको 4 र 5 मा हेरौँ। अब यसमा के लेखियो भन्दाखेरि, जस्तै 4 र 5 मा हामीले यसमा के देख्छौँ भन्दाखेरि कि गहिरोतिर बोलिसक्नु भएपछि येशू ख्रीष्ट चाहिँ बोलिसक्नु भएपछि उहाँले भन्नुभयो गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। अनि सिमोनले चाहिँ जवाफ दिएका छन्, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अब यहाँनिर हेर्नुहोस्, यही घटना, यो चाहिँ अगाडि भएको घटना हो हैन, तर यही घटना चाहिँ फेरि पछि चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएपछि सबै कुरा सकिएपछि यहाँ भएको हामी देख्छौँ। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि 3 पदमा कि हामी पनि आउँछौँ भनेर उनीहरूसँगै गए, अनि डुङ्गामा चढेर उनीहरू रातभरि उनीहरूले चाहिँ केही पक्रिन सकेनन्। त्यसपछि आएर 4 पदमा हामी यहाँ देख्छौँ, 4 पदमा चाहिँ छ कि बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। हुन त अब यतिखेर उनीहरूले आशा गरेका थिएनन् येशू ख्रीष्ट आउनुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरि पनि अब येशू ख्रीष्ट जीवित हुनुभएको छ, मेरो सामुन्ने आउनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यो एक्सपेक्ट गरेका थिएनन्। त्यसको कारणले गर्दाखेरि पनि उनीहरूले येशू ख्रीष्टलाई त्यही नजिकै हुँदाखेरि पनि चिनेका छैनन्, हैन। तर यहाँनिर के छ भन्दा धेरै धेरै ठाउँहरूमा हामीले देख्छौँ विभिन्न कारणवश येशू ख्रीष्टलाई चेलाहरूले नदेखेको, के अरे नचिनेको कुराहरू हामीले देख्छौँ। अब यहाँनिर चाहिँ येशू ख्रीष्ट अगाडि नै उभिनुहुन्छ, हैन, अगाडि नै उभिनु भएको छ, किनारमा उभिनु भएको छ। अनि चेलाहरूले देखेर पनि उहाँलाई चिनेको छ, खालि झिसमिसे थियो होला सायद, त्यो पनि हुनसक्छ। र साथै अब उनीहरूलाई आशै थिएन येशू ख्रीष्ट चाहिँ अब मरेर गाडेको अनि त्यसपछि बौरी उठ्नु भएको थियो, अब अगाडि नै यसरी आउनुहुन्छ भन्ने कुरा उनीहरूलाई विश्वास थिएन। र येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ अथवा केही खानेकुरा छ? येशूले सोध्नुभयो, तिमीहरूसँग केही खानेकुरा छ? अनि तिनीहरूले उहाँलाई उत्तर दिए, छैन, किनभने उनीहरूले रातभरि माछा पक्रिन सकेका थिएनन्, निराश थिए। उनीहरूले भने, हामीसँग केही पनि छैन। अनि येशूले प्रेम गर्नुहुने चेला, हेर्नुहोस् यहाँनिर 7 पदमा लेखियो कि येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, हैन। येशूले प्रेम गर्ने चेला जो यूहन्ना थिए, उनले चाहिँ पत्रुसलाई भने कि उहाँ त प्रभु पो हुनुहुँदो रहेछ। अनि भने सुनेर पत्रुसले आफूलाई बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अब यहाँनिर पत्रुसको व्यवहार हेर्नुहोस्, उनले सायद खालि एउटा भित्री वस्त्र लाएर होइन बसेका थिए, त्यहाँ पानीमा रुझिन्छ भनेर माथि कपडा फुकालेर बसेका थिए होला। अनि त्यो कुरा जब येशू उहाँ त प्रभु पो हुनुहुन्छ भन्ने बित्तिकै उसले चाहिँ लुगा चाहिँ आफ्नो बाहिरी वस्त्रलाई कम्मरमा बेरेर चाहिँ तुरुन्तै ऊ चाहिँ हाम फालिहाल्यो। उसलाई लाज भयो होला, हाम फाल्यो र ऊ चाहिँ त्यसरी समुद्रमा चाहिँ उसले तुरुन्तै हाम फाल्यो भनेर लेखिएको छ। यसबाट यो कुरो पनि प्रश्न हुन्छ, जब हामी येशूलाई चिन्छौँ, आफूले गरेका गल्ती र आफ्ना लाजका कुराहरूलाई हामीलाई ज्ञान पनि हुन्छ, हैन। अनि त्यो कुरा उनले थाहा पाए, उनले त्यो इज्जत गर्थे, प्रभु हुनुहुन्छ भनेपछि प्रभुसँगको डर हुन्छ। अनि उनीहरूले जे होस् त्यहाँनिर येशू ख्रीष्टलाई देखे, चिने। चिनेपछि पत्रुस जो चाहिँ नाङ्गै थिए, उनले चाहिँ खालि अब कट्टु मात्रै लाएर बसेका थिए, मछुवाराहरू कसरी लाएर बस्छन् होइन। अनि त्यो पछि उनी त्यहाँ हाम फाले। अनि 8 पदमा लेखिएको छ, अरू चेलाहरू चाहिँ डुङ्गामै बसी जाल तान्दै आए। अनि त्यसरी येशूले भन्नुभएको ठाउँमा उनीहरूले जाल हानेपछि जब उनीहरूले चिने येशू हो भनेर, अनि चिन्ने बित्तिकै पत्रुस चाहिँ समुद्रमा हाम फाले र अरूले चाहिँ जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। करिब करिब 90-100 मिटरको दूरीमा उनीहरू त्यहाँनिर थिए। अनि त्यहाँ देखिरहेका उनीहरूले थिए होइन। अनि येशूलाई चाहिँ त्यसरी उनीहरूले देखे। अनि त्यसपछि यहाँ लेखिएको छ, हामी 9 पदमा 8 पदमा हामीले त्यो कुरालाई देख्यौँ। अनि 9 पदमा हामीले हेऱ्यौँ भने, जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएको र रोटी देखे। अनि तिनीहरू बाहिर आउँदाखेरि तिनीहरूले चाहिँ किनारमा चाहिँ एउटा माछा र रोटी उनीहरूले देखे। किनभनेदेखि येशू ख्रिस्ट जो हुनुहुन्छ, माछा र रोटी पहिला पनि उनीहरूले होइन, येशू ख्रिस्टले 2 माछा र 5 रोटीबाट चाहिँ थुप्रो 6000 मानिसहरूलाई खुवाउनु भएको, यस्ता घटनाहरू थुप्रै उनीहरूले देखेका थिए। र जब त्यहाँनिर रोटी र माछा उनीहरूले देखे, देख्ने बित्तिकै उनीहरूलाई त्यो कुराको कन्फर्म भयो, उहाँ नै येशू हुनुहुन्छ भनेर। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुल्ठुला माछाले भरिएको जाल पाखामा तानी लिएर आए। तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनलाई भन्नुभयो, आएर खाओ। येशूले भन्नुभयो, आओ, अब त्यहाँ माछा छ, आएर खाओ। र चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेनन् उनीहरूले, हैन? किनकि तिनीहरूले उहाँ प्रभु नै हुनुहुन्छ भनेर जान्दथे। उनीहरूलाई त्यो कुराको कन्फर्म भयो। उनीहरूले यस्तो हेरेपछि सबभन्दा पहिला यूहन्नाले चिनिहाले, त्यसपछि अरूले पनि चिने, र त्यसपछि माछा रोटीको कुरा आयो, त्यसले अझै प्रष्ट गराइदियो। र त्यसपछि येशूले भन्नुभयो आएर खाओ भनेर। अनि उनीहरूले नजिकै गए, तर चिनेका थिए, त्यस कारणले गर्दाखेरि त्यही पनि हुन्छ नि त, चिने तापनि तपाईँ को हुनुहुन्छ भनेर सोध्नु मन लाग्छ नि। तर उनीहरूले कसैले पनि त्यो कुराको सोध्ने कुराको आँट गरेका छैनन्। र किनभने उनीहरूले येशू ख्रिस्ट नै हुनुहुन्छ, प्रभु नै हुनुहुन्छ भनेर जान्दथे। अनि येशू आउनुभयो र रोटी लिनुभयो अनि तिनीहरूलाई दिनुभयो, र त्यसै गरेर माछा पनि उनीहरूलाई दिनुभयो। अनि मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट हो। तेस्रो पल्ट। सबैभन्दा पहिला मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, मलाई नछौ भन्नुभएको। दोस्रो पटक उहाँ चाहिँ चेलाहरू बसिरहेको बेलामा देखा पर्नुभयो। त्यतिखेर थोमा चाहिँ त्यहाँ उपस्थित थिएनन्, होइन? थोमा त्यस ठाउँमा उपस्थित थिएनन्। र त्यसपछि आएर अहिले 7 जना चेलाहरू कहाँ देखा पर्नुभएको। त यसमा चाहिँ एकदमै ठुलो कुरा चाहिँ हामीले केही त्यस्तो देख्दैनौँ, एकदमै क्लियर छ, होइन? यो 21 अध्यायको 1 देखि 14 पदमा तेस्रो पल्ट येशू ख्रिस्ट चाहिँ आफ्नो 7 जना चेलाहरू कहाँ देखा पर्नुभएको भनेर। अनि यो कुरालाई हामीले भर्खरै देख्यौँ, होइन? चेलाहरू त्यहाँ भएको बेलामा फेरि त्यसरी माछा मार्ने कुरा, रातिको साँझको समय उनीहरूले माछा हान्दाखेरि जाल हान्दा एउटा पनि परेन, फेरि येशूले पोइन्ट गर्नुभयो यहाँ हान भनेर। अनि त्यसपछि सबैले त्यहीँ हाने, हानेपछि थुप्रो माछाहरू पायो, होइन? अनि येशू ख्रिस्टले आफूलाई प्रष्ट चिनाउनको लागि चाहिँ पनि उहाँले माछाहरू र रोटी दिनुभयो, उनीहरूले खाए। र यो घटनाबाट हामीले के देख्यौँ भन्दाखेरि येशू ख्रिस्ट जीवित हुनुहुन्छ भन्ने कुरा, ख्रिस्ट चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ यसबाट हामीले प्रष्ट देख्छौँ। अनि येशू ख्रिस्ट बौरी उठ्नुभएको छ, हुनुभयो भनेर त्यो कुरा हामीले चिन्न सक्छौँ। यसकारण मित्रहरू, हामीले चाहिँ यसबाट यी कुराहरू देख्छौँ। मलाई आशा छ आज पनि यहाँहरूले बाइबल स्टडीमा केही न केही परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ। साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस्, साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ मित्रहरू, जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट हामीले देख्यौँ येशू ख्रिस्ट बौरी उठ्नु भएको, आफ्नो चेलाहरू कहाँ देखा पर्नु भएको कुरा। धन्यवाद छ प्रभु तपाईँलाई। अनि त्यही चेलाहरूले जसले देखेका थिए उनीहरूले नै यो वचन लेखेर आज हामीलाई एकदम डिरेक्ट रूपमा येशू ख्रिस्टलाई चिन्ने मौका दिनुभएको छ। धन्यवाद छ सबै कुराको लागि।
छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरूलाई फेरि पनि धेरै धन्यवाद सबै कुराको लागि। अनि फेरि पनि म यसपछिको खण्डलाई लिएर आउने नै छु। अहिलेलाई म पास्टर साम गौतमलाई यस verse by verse Bible स्टडीबाट, स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँहरू सबलाई जय मसीह।